अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने भोलि माघ 12 गतेदेखि अर्को एउटा नयाँ कम्पनीले सर्वसाधारण लगानीकर्ताहरू अर्थात् जेनरल पब्लिकमा आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलि माघ 12 गतेदेखि आइपिओ निष्कासन गर्ने यो नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला, साथै यो कम्पनीमा सेयर हाट पार्न सफल भएको खण्डमा कम्पनीको सेयरले कतिसम्म ओपनिङ प्राइस पाएर कारोबारमा आउला र हामीले नाफा कमाउने सम्भावना कति रहला र सबैजना साथीहरूको जिज्ञासा यो कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ कति रहेको छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि माघ 12 गतेदेखि आइपिओ निष्कासन गर्ने कम्पनी रहेको छ भोजुङ हाइड्रोपावर कम्पनी लिमिटेड। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावितका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर भोलि माघ 12 गतेदेखि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब रुपियाँको 20% अर्थात् 20 करोड रुपियाँ बराबरको 20 लाख किता सेयर निष्कासनको लागि अनुमति पाएको थियो, जसमा 2 लाखजना लगानीकर्ताहरूले 10 किता दरले सेयर पाउने सम्भावना रहेको थियो। यसमध्ये कम्पनीले कुल निष्कासन गरेको सेयर सङ्ख्याको 50%ले हुनाहुने 10 लाख किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने करिब 1 लाख किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरिसकेको छ। यसरी आयोजना प्रभावितमा निष्कासन गरेको 10 लाख किता सेयर बेच्नको लागि लगानीकर्ताहरूले 3 वर्ष पर्खिनुपर्ने हुन्छ भने वैदेशिक तर्फका नेपाली नागरिकहरूमा निष्कासन गरेको सेयर भने सर्वसाधारण लगानीकर्ताहरू सँगसँगै बिक्री गर्न मिल्नेछ भने दोस्रो चरणमा बाँकी रहेको सेयरमा करिब 20,000 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि छुट्याएको छ। यो 20,000 किता सेयर पनि 3 वर्षसम्म बिक्री गर्न मिल्दैन भने सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि करिब 50,000 किता सेयर सुरक्षित गरेको छ। यो 50,000 किता सेयर पनि म्युचुअल फन्डहरूले 6 महिनासम्म बिक्री गर्न मिल्दैन। यसरी हेर्दा अहिलेको समयमा नर्मल्ली भोजुङ हाइड्रोपावर कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या आफैमा थोरै छ, त्यसमाथि पनि सप्लाई निकै कम आउनेछ, किनभने आयोजना प्रभावित स्थानीय बासिन्दा, कम्पनीका कर्मचारी र म्युचुअल फन्डलाई निष्कासन गरेको सेयर अहिले तत्कालै बेच्न मिल्दैन। यसले गर्दा यो कम्पनीमा सेयर पाउने सम्भावना कम भए पनि सेयर पाउन सफल हुनुभयो भने भविष्यमा तपाईँहरूले प्रफिट जेनेरेट गर्ने चान्स भने एकदमै हाई रहनेछ। यसरी कम्पनीले पहिलो चरणका सम्पूर्ण आइपिओ निष्कासन गरेर बाँडफाँड गरेर अब अन्तिम चरणमा बाँकी रहेको 8 करोड 30 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 8,30,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि भोलि माघ 12 गतेदेखि निष्कासन गर्दैछ। यो कम्पनीले निष्कासन गर्ने आइपिओमा सर्वसाधारण लगानीकर्ताहरू मात्र 83,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। अहिलेको समयमा झन्डै 25 लाखभन्दा बढी लगानीकर्ताहरूले एक्टिभली आइपिओ भर्दै आउनुभएको अवस्थामा मात्र 83,000 लगानीकर्ताहरूले पाउने यो कम्पनीको सेयर निकै सानो भनिरहेको छ। तर सानो भए पनि यसमा सेयर पाउने लगानीकर्ताहरू निकै भाग्यमानी हुनुहुनेछ र ती लगानीकर्ताहरूले प्रफिट कमाउने सम्भावना एकदमै हाई बन्नेछ। कम्पनीले निष्कासन गर्ने आइपिओमा 10 किता मात्र सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ या तपाईँहरूले यो कम्पनीको आयोजना प्रभावित वैदेशिकतर्फ निष्कासन गरेको आइपिओ भर्न पाउनु भएको थिएन भने तपाईँहरूले यो कम्पनीको आइपिओ भर्नुहोला र मात्र 10 किता भर्नुहोला। जति भरे पनि पर्ने सम्भावना 10 किता मात्रै रहनेछ, यसर्थ 10 किता मात्र भर्नुहोला। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 कितादेखि बढीमा 50,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ, तर तपाईँहरूले मैले भनेअनुसारले नै गर्नुहोला। कम्पनीको आइपिओ भने माघ 12 गतेदेखि माघ 15 गतेसम्म भर्न सकिनेछ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयले माघ 26 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर सम्भवतः यो कम्पनीको आइपिओमा भोलि माघ 12 गते पहिलो दिनमै माघभन्दा अत्याधिक धेरै आवेदन पर्ने सम्भावना रहेको हुँदा तपाईँहरू सबैजनाले माघ 15 गतेभित्र यो कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन।
यसरी आइपिओ निष्कासन गर्दा आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी स्कोर सिङ्गल बी प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ, अर्थात् कम्पनीको वित्तीय अवस्था भने कमजोर छ भन्ने यो कम्पनीको रेटिङले जनाउँछ। तर यस्तो खालको रेटिङमा हामी आत्तिनुपर्ने अवस्था भने छैन। नेपालका आइपिओ त्यसमाथि हाइड्रोपावर कम्पनीहरूमा आइपिओको रेटिङले खासै प्रभाव भने पार्दैन। कम्पनीको सेयर सङ्ख्या कति छ भन्ने कुराले नै धेरै डिपेन्ड गर्छ कम्पनीको मार्केट प्राइस कहाँसम्म पुग्छ भन्नेमा। यो कम्पनीको सेयर सप्लाई एकदमै कम हुने हुँदा यसमा तपाईँहरूले सेयर पाउनुभयो भने नाफा कमाउने सम्भावना एकदमै धेरै बढेर जान्छ। त्यसकारण तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भने नबिर्सिकन सबैजनाले भर्नुहोला। कम्पनीले सञ्चालन गरेको 7.5 मेगावाटको माथिल्लो मिडियम जलविद्युत आयोजनाको कुल लागत 1 अरब 80 करोड 58 लाख 39,600 रुपियाँ 71 पैसा रहेको छ भने प्रति मेगावाट लागत 24 करोड 90 लाख 82,703 रुपियाँ 55 पैसा रहेको छ। यसरी कम्पनीको प्रति मेगावाट लागत भने औसतभन्दा केही धेरै रहेको छ, तर कम्पनीको प्रोजेक्ट सानो भएको कारणले गर्दा पनि यो ठिकठाक नै मानिन्छ। नर्मली हाइड्रोपावर कम्पनीहरूमा 20 करोडभन्दा कम प्रति मेगावाट लागत छ भने त्यस्ता खाले कम्पनीहरूमा हामीले प्रफिट कमाउने सम्भावना एकदमै धेरै हुन्छ भनेर बुझिन्छ। तर यसमा भने 24 करोडभन्दा माथि झन्डै 25 करोडको आसपासमै रहेको छ, केही कमजोर भने पक्कै पनि रहेको छ। तर यो कम्पनीको प्रोजेक्ट सानो छ, यसर्थ हामी आत्तिनुपर्ने अवस्था छैन। यस जलविद्युतको आयोजनाको विद्युत अनुमति पत्र करिब 30 वर्ष बाँकी रहेको छ भने यसमा आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.65 वर्ष रहेको छ। यस्तै डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि करिब 16.09 वर्ष रहेको छ भने यो जलविद्युत आयोजनाबाट कम्पनीले विक्रम सम्वत 2081 वैशाख 6 गतेदेखि नै विद्युत उत्पादन सुरु गरिरहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम भने कुमारी क्यापिटल लिमिटेडले गरिरहेको छ। तपाईँहरूले अन्य कम्पनीको आइपिओ भरे जसरी नै मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। आइपिओ निष्कासन गर्ने क्रममा भोजुङ हाइड्रोपावर कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 10 रुपियाँ 81 पैसा माइनसमा रहेको छ, अर्थात् लसमा रहेको छ, जुन एकदमै कमजोर मानिन्छ। र कम्पनीको प्रति सेयर नेटवर्थ 90 रुपियाँ 04 पैसा रहेको छ, यो पनि कमजोर नै रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था, कम्पनीको रेटिङ, कम्पनीको प्रति मेगावाट लागत हेर्दा चाहिँ कमजोर नै रहेको छ। तर एउटा मात्र पोजिटिभ पक्ष के छ भने यो कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या एकदमै कम रहेको छ, जसले गर्दा हामीले प्रफिटहरू बढाउन सक्छौँ, मजाले कमाउन सकिनेछ। अब यस कम्पनीले यो कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा त्यसैको 3 गुणासम्म ओपनिङ रेन्ज पाउनेछ, अर्थात् 90 रुपियाँ 04 पैसादेखि यसैको 3 गुणाले हुन 270 रुपियाँ 12 पैसासम्मको यो कम्पनीले ओपनिङ रेन्ज पाउनेछ भने दोस्रो बजारमा कारोबारमा आउँदा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु अर्थात् 90 रुपियाँ 04 पैसाको मिनिमम प्राइस र म्याक्सिमम प्राइस ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 270 रुपियाँ 12 पैसाको पाउनेछ भने यसरी यो कम्पनीले ओपनिङ रेन्ज पाइसक्यो भने कारोबार गर्दा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचबाटै पाउने हुँदा कम्तीमा 90 रुपियाँ र बढीमा 270 रुपियाँको ओपनिङ प्राइस पाएर यो कम्पनीको सेयर कारोबारमा आउनेछ। पछिल्लो केही समय यता 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने म्याक्सिमम कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका हुँदा यो कम्पनीले पनि 270 रुपियाँ अर्थात् ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने नर्मली पनि हामीले 400 रुपियाँदेखि 600 रुपियाँसम्मको नाफा यो कम्पनीमा एक किता बराबर कमाउने सम्भावना रहेको छ। यसर्थ यो कम्पनीको आइपिओ तपाईँहरू सबैजनाले भर्नुहोला। यो भयो भोलिदेखि आइपिओ निष्कासन गर्न लागेको भोजुङ हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।